Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So म फेरि पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर बुल्गेरियाको बारेमा अथवा केही अपडेटहरू छ जुन एकदमै इम्पोर्टेन्ट छ। सो आजको इम्पोर्टेन्ट अपडेट के छ भन्दाखेरि Visa success tips for Nepali students। ल, यो चाहिँ बुल्गेरियाको नभएर पनि जुन कन्ट्रीको भए पनि भिसा सक्सेस टिप्सको बारेमा हजुरहरूलाई चाहिँ केही इम्पोर्टेन्ट टिप्सहरू भन्न गइरहेको छु। सो स्टेप बाई स्टेप छ, सुन्नु होला है त। सो भिसा सफल हुनु कागजात मात्र होइन, तपाईँको प्रोफाइल, इन्टेन्सन, होनेस्टी र प्रेजेन्टेसनमा निर्भर पर्छ। सो एक नम्बरमा के छ भन्दाखेरि सही कन्ट्री र कोर्स छान्नु मोस्ट इम्पोर्टेन्ट। सो गलत के हुन्छ त? गलत +2 सकिएपछि विद्यार्थीहरूले ऱ्यान्डम मास्टर कोर्स एप्लाई गर्नु, IT background हुँदा होटल म्यानेजमेन्ट एप्लाई गर्नु, नेपालमा उपलब्ध कोर्स हुँदाहुँदै बिना कारण इयु जानु। अनि सही के गर्ने त? आफ्नो प्रिभियस स्टडीसँग रिलेटेड कोर्स छान्नु, बुल्गेरिया किन रोज्नु भएको हो लोजिकल रिजन तयार राख्नु। सो यसको इक्जाम्पल के छ भन्दाखेरि नेपालमा affordable English taught engineering program नभएकोले इयु एसोसिएट डिग्रीको लागि बुल्गेरिया रोजेको हो भन्नु। अनि त्यसपछि स्टेप टूमा के छ भन्दाखेरि जेन्युन युनिभर्सिटी एडमिसन अनिवार्य। सो यसमा चाहिँ वान नम्बरमा के छ भन्दाखेरि acceptance letter. So government recognize युनिभर्सिटीबाट अनि मिनिस्ट्री एप्रुभल भएको, course duration, fee clearly mention भएको, अनि त्यसपछि fake unregistered college 100% rejection। अनि स्टेप थ्रीमा छ फाइनेन्सियल प्रुफ स्ट्रङ बनाउनु। सो इम्बेसीले के हेर्छ त? Tuition fee, living cost cover हुन्छ कि हुँदैन, अनि त्यसपछि पैसा कसरी आयो। अनि त्यसपछि बेस्ट प्र्याक्टिस के छ भन्दाखेरि यसको लागि ब्याङ्क स्टेटमेन्ट 6 महिनाको हुनु पर्यो, अचानक ठुलो रकम डिपोजिट नगर्नु, स्ट्रङ भए रिलेसनसिप प्रुफ देखाउनु, इन्कम सोर्स डकुमेन्ट देखाउनु। अनि त्यसपछि रिकमेन्डेड एमाउन्ट 5,000 युरोदेखि लिएर 8,000 युरो इक्विभ्यालेन्ट सेफ जोन भनेको मतलब त्यति चाहिँ डिपोजिट गर्नु। अनि त्यसपछि स्टेप फोरमा छ कागजातहरू पर्फेक्ट हुनुपर्छ। सो यसको लागि चाहिँ academic certificate plus transcripts, police clearance, medical certificate, health insurance लगभग 30,000 युरो कभरेज भएको, अनि त्यसपछि एकोमोडेसन प्रुफ। अनि त्यसपछि गोल्डन रुल, यो भित्र के छ त गोल्डन रुल? सबै कागजात इङ्ग्लिस वा बुल्गेरियनमा नोटराइज ट्रान्सलेट हुनुपर्छ अनि डेट मिसम्याच, स्पेलिङ मिस्टेक भएको हुनु भएन। अनि त्यसपछि स्टेप फाइभमा छ interview success tips। Interview success tips कसरी गर्ने त? सो सबै इम्बेसीमा इन्टरभ्यू नहुन सक्छ तर तयारी अनिवार्य गर्नुपर्छ। सो कमन क्वेसन के के सोध्न सक्छ त इन्टरभ्यूमा? सो सुन्नु होला है त। Why Bulgaria भनेर सोध्न सक्छ, किन यो युनिभर्सिटी भनेर सोध्न सक्छ, कोर्स पछि के गर्ने भनेर सोध्न सक्छ, पैसा कसले तिरेको हो भनेर सोध्न सक्छ, नेपाल फर्कने प्लान छ कि छैन भनेर सोध्न सक्छ। अनि एन्सर कसरी दिने त यसको? सो छोटो, स्पष्ट अनि कन्फिडेन्ट भएर यसको एन्सर दिने, मेमोराइज जस्तो नदेखिने, मतलब सोचेर भने जस्तो नदेखिने, अनि साँचो बोल्ने। अनि त्यसपछि ब्याड एन्सर यसको के हो भन्दाखेरि युरोप जान मन लाग्यो, त्यस्तो कहिल्यै नभन्ने। अनि गुड एन्सर चाहिँ यसको के हो भन्दाखेरि लो ट्युसन फी, EU degree र इङ्ग्लिस टट प्रोग्राम भएकोले बुल्गेरिया चुज गरेको हुँ भनेर भन्ने। अनि त्यसपछि स्टेप सिक्समा छ स्ट्रङ स्टेटमेन्ट अफ पर्पोज, यसको मतलब एसओपी। एसओपीले भिसा अफिसरलाई कन्भिन्स गर्छ। एसओपीमा के हुनुपर्छ त? Academic background, course relevance, why Bulgaria, future plan, financial clarity। अनि त्यसपछि कपी पेस्ट एसओपी भए रिजेक्सन हुने chance, personal, logical, realistic SOP भए सक्सेस हुने चान्स।
अनि त्यसपछि स्टेप सेभेनमा छ स्ट्रङ होम टाइज देखाउनुहोस्। मतलब होम टाइज इक्जाम्पलमा के के पर्छ? Family in Nepal, property business, job plan, career plan। अनि त्यसो यसको स्पेसल टिप्स के छ भन्दाखेरि रिटर्न इन्टेन्सन क्लियर देखाउनु, भिजा सक्सेस चान्स हुन्छ। अनि स्टेप एटमा के छ भन्दाखेरि most common visa rejection reason र धेरै जसो भिजा रिजेक्सन हुनुको कारणहरू के के छ त? सो सुन्नु होला: fake documents, weak financial background, unrelated course, poor interview answer, no clear future plans अनि एजेन्टको ब्लाइन्ड भरोसा। यसको मतलब एजेन्टको अन्धविश्वास भरोसामा एप्लाई गर्ने। सो स्टेप नम्बर नाइनमा छ एजेन्ट भर्सेस सेल्फ एप्लिकेसन, मतलब एजेन्ट अथवा आफैले फर्म भर्नु। सो एजेन्टले लिँदा के के हुन्छ त? एजेन्टले लिँदा इम्बेसी रजिस्टर्ड हो कि जाँच्नु, ओरिजिनल डकुमेन्ट आफै हेर्नु, ब्ल्याङ्क पेपर साइन नगर्नु। अन्त सेल्फ एप्लाई गर्दा मोर कन्ट्रोल, होनेस्ट प्रोफाइल अनि इम्बेसी ट्रस्ट बढ्छ। अनि स्टेप नम्बर टेनमा छ सही समयमै एप्लाई गर्नु। एडमिसन ढिलो भए भिजा रिस्क हुने chance, last moment apply rejection chance। So ideal time चाहिँ इन्टेकभन्दा 3-4 महिना अगाडि नै एप्लाई गर्नुपर्छ। So finally final golden tips के छ यसको लागि चाहिँ honesty is the key, मतलब तपाईँको साँचो नै यसको सक्सेस हो भिजाको। अनि त्यसपछि लोजिकल एकाडेमिक पाथ, अनि त्यसपछि स्ट्रङ फाइनेन्स, अनि त्यसपछि क्लियर फ्युचर प्लान अनि कन्फिडेन्स इन इन्टरभ्यू, कन्फिडेन्स भएर इन्टरभ्यू दिने। सो यति नै हो भिसा सक्सेस टिप्स। सो यिनीहरू कुराहरू हजुरले युज गर्नुभयो भने हजुरको भिसा 100% सक्सेस हुन्छ। सो हजुरलाई चाहिँ कस्तो लाग्यो भिडियो, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि हजुरलाई चाहिँ कस्तो टाइपको भिडियो चाहिन्छ कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। ह्यासअप साइनिङ रामोरा भ्लग्स। आजलाई यति नै, धन्यवाद, जय नेपाल।